So very good morning guys, हजुर सबैलाई स्वागत छ है फेरि। आज भने चाहिँ म यहाँ हेर्नुहोस्, यो महाजन भन्ने तपाईँको यो राजस्थानमा छु, राजस्थानको एउटा रेलवे स्टेसनमा छु है। त अहिलेको समयअनुसार चाहिँ बिहानको 4 बजिसकेको छ होइन। मेरो ट्रेन चाहिँ यस्तै यहाँ थियो र अलिकति लेट थियो र बिहान पनि होइन, राति पनि होइन, अब के भन्नु, बिहान यसो 4 बजिसकेको छ। हेर्नुहोस् लु, टाइम हेर्नुहोस् त, 4 बजेर 11 मिनट गइसकेको छ। यति बेला यहाँ ट्रेनमा लिएर छोडिदिएको छ। अब मलाई जहाँनिर जानुपर्ने, न त यहाँ गाडी नै छ, न त होटलहरू खुला नै छ। तपाईँहरूलाई म होटलहरूको पनि देखाउँछु। न त गाडी नै पाउँछ र त यहाँनिर वेटिङ हलको सुविधा रहेछ हो। वेटिङ हलको नाममा चाहिँ यति मात्रै रहेछ तपाईँको, यो यति मात्रै रहेछ। एकजना मान्छे बसेको रहेछ काउन्टरमा। अनि तपाईँको यो टक्कै यहाँदेखि आएपछि तपाईँको होटल लाइन पनि देख्न सक्नुहुन्छ। ल, गणेश होटल है, Ganesh General Store, Ganesh General Store। ल हेर्नुहोस्, महाकर्णी सीताराम, यो सबै तपाईँको होटल लाइन रहेछ। तपाईँको यो सबै बन्द छ अहिले। राति पनि होइन, बिहान पनि होइन, के भन्नु होइन। तपाईँको यो महाजन फिल्ड फायरिङको चाहिँ तपाईँको महाजनको चाहिँ यो तपाईँको रेलवे स्टेसन रहेछ, महाजनको रेलवे स्टेसन। अनि यहाँनिर रुम सुविधा, होटल केही नहुँदाखेरि चाहिँ मलाई आज चाहिँ प्लेटफर्ममै बस्नको लागि बाध्य भएको छु। रेलवे प्लेटफर्ममा मैले अहिले ओछ्यान लाएर आइसकेको छु है। अनि ओछ्यान लाएर म कहाँनिर कुन हालतमा आज बस्दैछु, तपाईँहरूलाई म देखाउन चाहँदैछु है। स्टेसन सानो भएको कारणले होला सायदै है, यहाँनिर कुनै रेल सुविधाहरू पनि त्यति राम्रो देखिएन। सानो छ होटल, सरी, स्टेसन सानो भएको कारणले म यहाँनिर राति पनि होइन, बिहान पनि होइन, यतिकै घुमिरहेको छु। अलिक सिगरेट तान्नु आएको छु। सिगरेट तानेर चाहिँ म तपाईँलाई मेरो बन्दोबस्त, आज सुत्ने जग्गा मैले कसरी र कहाँ बनाएको छु, तपाईँलाई उहाँसम्म पुऱ्याउँछु। ल, तपाईँहरू हेर्दै बस्दैछु म तपाईँलाई। यहाँ हेर्नुहोस्, फौजी भाइको पनि यस्तो छ दुःखहरू। ट्रेन पनि टाइममा हुँदैन रहेछ यहाँनिर है। मेरो चाहिँ आज यहाँ पर छ, पर छ बास, म तपाईँलाई देखाउँछु है। यता पर मान्छेहरू हेर्नुहोस्, यसरी सुतिरहेछ, यसरी बिताइरहेछ रातहरू। प्लस आज मेरो पनि यही हो, यस्तै हो। अनि यहाँ पर म चाहिँ यहाँ पर सामान राखेको छु मैले। ल हेर्नुहोस्, अरू मान्छेहरू पनि सुतिरहेछ त। मैले पनि सोचेँ म पनि छेउछाउमै सुत्छु भन्ने है। यहाँ हेर्नुहोस्, रेलवे स्टेसन सानो छ तर गाडी गुडी भन्ने एउटा छैन। यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, मेरो सामानहरू यसरी थपारेको छु। यसरी मान्छेहरू पनि सुतिरहेछ त। यो चाहिँ मेरो सामानहरू यसरी राखेर यहाँनिर मैले ओछ्यान हालिसकेको छु।
Good morning. Very good morning, guys. लिएर आउनुहोस्। सुताइहरू यस्तो छ हो। आमामामा, खतरा निद्रा लाग्दै थियो यार। 7:30 भइसकेको छ त, 7:30। सानो निन्द्रा लाग्यो भने त आम्मामा। यो हेर्नुहोस् लुगा लु, यति जाडोमा चाहिँ यस्तो जग्गामा निन्द्रा चाहिँ खतरा लाग्दिएको थियो नि आम्मा। भैयाहरू बाजेहरू सब उठिसकेको छ। 7:25 भइसकेको छ यार, निन्द्राले छोड्नु छैन, फोन आएर मात्रै उठ्यो नि हौ। यस्तो जग्गामा सुतियो त आज हेर त। के भन्नुपर्ने है। ल फ्रेन्ड्स, कस्तो लाग्यो त मेरो आजको? तपाईँहरूलाई लाइक कमेन्ट गरिदिनु होला है पक्का ल। अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला। र गाइस, अहिले चाहिँ ब्रस गर्दै हिँड्दैछु यहाँनिर पानी लिएर हो। यहाँनिर गाडी पाउँछ अरे त, अहिले यता गाडी आइपुग्छ अरे यहाँनिर। तपाईँको म जुन जग्गा जाने त्यो जग्गाको लागि गाडीहरू पाइन्छ भनेर भन्दैछ। अनि भर्खर म उठेर ब्रस मात्रै गर्दैछु हो। अनि गाडीहरू पर्खिनु पऱ्यो, गाडी आउँछ भने यहाँ मैले खोज तलास गरेँ है। तर पहिला त त्यसो भए यहाँदेखि अब यहाँ बसेर चाहिँ ब्रस गर्नु पऱ्यो है। 8 बज्न बज्न लागेको छ त। अनि यहाँ तपाईँको गाडी चाहिँ 8:30देखि मात्रै पाउँछ भन्ने कुरा गर्दैछ है। भर्खर म 7:30तिर त उठेको, अब 8 बजिसकेको छ। 8:30देखि चाहिँ गाडीहरू पाउँछ भनेर भन्दैछ। यसो बाटो हेर्नुहोस् न यहाँनिर, यो सानो बाटो भएर चाहिँ गाडीहरू प्रायः आउँदैन अरे कि। अहिले 8 बजी 8:30देखि चाहिँ आउँछ भनेर भन्दैछ हो। म चाहिँ यहाँनिर मुख पनि धोयो, ब्रस पनि गरिसक्यो हो। हामी परदेशीहरूको चाहिँ जिन्दगी यस्तै हो है। वाक्क लाग्छ कि अब यहाँ अब नयाँ जग्गा, अब राजस्थान जस्तो जग्गामा छु है। अब गाडी स्टेसन अब यस्तो जग्गामा छ, अब तपाईँको रेलवे स्टेसन हो, हेर्नुहोस् न, यस्तो अब एक यस्तो रिमोट जग्गामा छ त्यो रेलवे। तपाईँको यहाँसम्म गाडी पनि आउँदैन अरे, त अटोहरू पनि आउँदैन अरे। अस्ति पहिला यहाँ कता एक्सिडेन्ट भएको कारणले अहिले अटो सटोहरू पनि आउनु दिँदैन अरे गाडीहरू है। अनि यहाँदेखि चाहिँ तपाईँको 1.5 किलोमिटर छ गाडी पक्रिनु भनेर भन्दैछ मलाई। 1.5 किलोमिटरमा पुगेपछि मात्रै त्यहाँ एउटा चौक छ अरे, त्यहाँबाट चाहिँ अटो गाडी जे भए पनि पाउँछ भनेर भन्दैछ। अब यहाँ हेर्नुहोस् न, तपाईँको म एक्लो मान्छे छु है, तपाईँको यो कमसेकम 25 केजी छ, यो 5 केजी भनिदिउँ, 30 केजी भयो। अनि यो 5 केजी भयो, 35 केजी। अनि यो ब्याग त तपाईँको के भन्नु, यो ब्याग त तपाईँको 40 केजीको छ। अनि यो मुनिको 10 केजीको, 40, 10, 50, अनि यो 60, 60, 80 केजीको भारी छ मसित, होइन? अनि 80 केजीको भारी सबै एउटा मात्रै भए त केही थिएन नि त, एउटै भारी भए त केही थिएन। तपाईँको 80 केजीको भारी कमसेकम 1, 2, 3, 4, 5वटा भारी छ, होइन? दुईवटा हात छ, दुईवटा हात छ, पाँचवटा भारी छ, 80 केजीको भार छ, होइन? यस्तो छ परदेशीको जिन्दगी। हामी घरमा, मतलब परदेशमा हामीले कसरी कमाउँदैछ, के छ, कसरी खाँदैछ, कसरी पाल्दैछ, घर बुढी नानीहरू कसरी पाल्दैछ, घर परिवार कसरी पाल्दैछ भनेर अब त्यो सोच्नु त होइन। अब यस्तो मान्छे अब घरमा घर परिवारहरू छ, होइन? हमेसा घर परिवारमा यो उयो नभएको मान्छेलाई सोचहरू के मान्छेको हुन्छ नि, यो त फल्ना मान्छे हो, यो त परदेशी मान्छे हो, यो त पल्टने हो है, यसकोमा त महिना मऱ्यो कि त लाख रुपियाँ स्यालेरी आउँछ, यसले त हावामा निकालिरहेको छ, यसले त हावामा पैसा खाइरहेछ, हावामा पैसा कमाइरहेछ, बित्थामा काम नगरिकन, होइन? हरेक महिनामा महिना मऱ्यो कि त पैसा खोइ, मलाई यति खोइ, कति पैसा आयो, यति स्यालेरी खोइ, होइन? अलिकति फोन गर्दाखेरि हुन्छ नि, कस्तो कस्तो हामी परदेशी मान्छे भनेको अब अर्काको अन्डरमा, के भन्छ, अर्काको गुलामी बसेर बस्ने मान्छेहरू, होइन? अर्काको गुलामी जतिकै हो। 1 मिनट फोन गरेन भने किन गरेन, फोन गर्दाखेरि बिजी छ भने कोसँग बोल्दै थिइस्, हँ, यस्तो भन्नेहरू। अनि हाम्रो एउटा समाजको एउटा मानसिकता, होइन, मेरो मात्रै होइन, हरेक परदेशीको यही कहानी हुन्छ कि घरमा घर परिवारले हामीले कष्ट गरेको र कष्ट भोगेको देख्दैन। हामीले मजा गरिरहेको, फ्रीमा घुमिरहेको, फ्रीमा खाइरहेको, मौज मस्तीमा हिँडिरहेको, त्यो कुराहरू उनीहरूको सोच जुन चाहिँ गलत सोच, गलतफहमी हुन्छ। अनि त्यस्तो त्यस्तो गलत सोच भएको मान्छेहरूलाई चाहिँ म भन्नु चाहन्छु क्या। अनि यस्तो नयाँ जग्गामा, कहिले नआएको जग्गामा है, यसरी हामीले कसरी, यो त एउटा भनौँ, मलाई अलिकति टाइम मिल्यो, अलिकति टाइम छ र नै अलिकति म टाढोमा छु, मसित टाइम छ र मैले भिडियो गर्दैछु। यस्तो पलहरू, यस्तो सिचुएसन हामीलाई हरेक दिन, दिनमा पाँचवटा छवटा यस्तो कष्टहरू, यो नाथे केही पनि होइन। 80 केजीको भारी पाँचवटा पोका, छवटा पोका बोकेर लानु केही पनि होइन। मैले स्टेसनदेखि तपाईँको लगभग 500 मिटर बाहिर निकालिसकेको छु। मलाई थाहा छ मैले कसरी निकालेँ भनेर, होइन? अब यस्तो परेको बेला अब घरबाट फोन आएको थियो अहिले हो। घरबाट फोन आयो त के, अब सुखको कुरा त कहाँ हुन्छ र? घरबाट फोन आयो त टेन्सन दिनु, झोँक चलाउनु मात्रै हो नि त। कोही पनि होस्, घरको मान्छेहरू चाहिँ हामी त रन्डी खेल्नु गएको जस्तो लाग्दो रहेछ क्या घरमा नि, बाहिर नि रन्डी खेल्नु गएको जस्तो लाग्दो रहेछ नि। हाम्रो कष्ट कसले बुझिदिने, हँ? हामी परदेशमा के छ, कसो छ, होइन? यस्तो सोच भएकोहरू चाहिँ, यस्तो सोच, म बिहानको 4 बजीदेखि गाडी पर्खेको, अहिलेसम्म मैले गाडी पाएको छुइनँ, होइन? मान्छेले यो एक पलको, मैले तपाईँलाई एक पलको मैले देखाएको, एक पलको मेरो दुःख देखाएको, मेरो एक पलको होइन। हामी फौजी मान्छे, हामी परदेशी मान्छेहरूको हरेक पल्ट अनि हाम्रो हरेक जिन्दगी, हरेक दिन, हरेक पल हाम्रो यसरी नै बितेको हुन्छ क्या। घरको मान्छेले सोच्छ कि हामी रन्डी खेल्नु गएको अरे, हामी मजा गर्नु गएको अरे, हो, हामी पैसाको सिरानी लाएर सुतेको छ अरे, उनीहरूलाई दिएन अरे, होइन? नबुझ्ने अबुझ गु खाएको मान्छेहरूले चाहिँ तँहरूको चाहिँ दिन आउँछ है, तँहरूको चाहिँ दिन आउँछ। सिधै कुरा, म अरू केही भन्नु चाहदिनँ, होइन? म चाहिँ अब यहाँदेखि फेरि खेप गर्दै दुईवटादेखि ऊ पर पुऱ्याउँछु, फेरि आउँछु, फेरि दुईवटा ऊ पर पुऱ्याउँछु, आउँछु, गर्दै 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 लाँदैछु, होइन? म साँच्चै भनेको मलाई यो मुख छाड्नु त मन परेको थिएन मलाई क्या हो। मलाई मुख छाड्नु चाहिँ मन परेको थिएन। अचानक मलाई चाहिँ फोन आयो घरबाट, होइन? घरबाट फोन आउँदाखेरि म त अब यस्तो उसमा परेको छु। म अलिकति यहाँनिर त्यस्तै परिरहेको छु, म समस्यामै छु भनिदिउँ होइन बाटोमा। त घरबाट फोन आउँदा यति बेला पनि फोन आउँदाखेरि चाहिँ यो खालको मलाई जुन चाहिँ शब्दहरू, यो खालको कुराहरू जब आयो तब चाहिँ मेरो मन चाहिँ नि यति बेसी भाँचेर, यति बेसी झोँक चलेर आयो कि मलाई आधा सामान यहाँ छोडेर है, आधा सामान पर पर ल्याउनु जाँदैछ। अब फेरि त्यो घरदेखि पनि उतै छ आधा सामान। ल यहाँ हेर्नुहोस्, आधी सामान चाहिँ यहाँ छोडिरहेको छु मैले, यी हो आधी सामान पर, आधी सामान यहाँ। खेप गर्दै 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 1.5 किलोमिटर मैले पुरा गर्न लागेको छु। त्यसपछि फेरि गाडी पाउने अरे, गाडी पाइसकेपछि फेरि त्यहाँदेखि 10-15 किलोमिटर कति छ भन्ने कुरा गर्दैछ। ल हेर्नुहोस्, आधी सामान पुऱ्याएर आधी सामान फेरि उठाउनु आउँदैछु म।